दिएका प्रश्नको उत्तर दियौँ। अब के छन् यी प्रश्नहरू? जनमत सङ्ग्रहसँग सम्बन्धित छन्, विद्यार्थी आन्दोलनसँग सम्बन्धित छन्। नेपाली विद्यार्थीहरू किन पाकिस्तानी राजदूतावासमा जान लागेका थिए? बुझ्नुभयो नि, किन जान लागेका थिए? तत्कालीन पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएको विरोधमा पाकिस्तानी राजदूतावासमा ज्ञापन पत्र बुझाउनका लागि जान लागेका थिए। किन रहेछ? जुल्फिकर अली भुट्टोलाई पाकिस्तानमा फाँसी दिइयो, मृत्युदण्ड दिइयो, यो राम्रो भएन, हामी यसको विरोध गर्छौँ, यो राम्रो काम भएन भनेर ज्ञापन पत्र लेखेर त्यो बुझाउनको लागि पाकिस्तानी राजदूतावासमा जान लागेका थिए। अब अर्को है, पाकिस्तानी राजदूतावास जान लागेका विद्यार्थीहरूलाई के कुराले आक्रोशित बनायो? पाकिस्तानी राजदूतावासमा जान लागेका विद्यार्थीहरू आक्रोशित भए, रिस आए, के घटना घट्यो? पक्कै सम्झिनु भएको छ। यहाँ पनि हेरौँ, विद्यार्थीको प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपले विद्यार्थीहरूलाई आक्रोशित बनायो। विद्यार्थीहरूले प्रदर्शन गरेका थिए, विद्यार्थीहरूको ठुलो समूह थियो, त्यही समूहमाथि प्रहरीले हस्तक्षेप गर्यो। प्रहरीले हस्तक्षेप गरेपछि विद्यार्थीहरू आक्रोशित भए, झन रिसाए। राजा वीरेन्द्रले जनमत सङ्ग्रहका लागि दुई विकल्पहरू के के दिएका थिए? के के विकल्प दिएका थिए? के के कुरा छनौट गर्नु भनेका थिए? सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय व्यवस्था भन्ने विकल्पहरू दिएका थिए। नेपाली जनताहरूले जनमत सङ्ग्रहको माध्यमबाट कि त सुधारिएको पञ्चायती व्यवस्था छनौट गर्नु पर्थ्यो अथवा बहुदलीय व्यवस्था छनौट गर्नुपर्ने थियो। त्यसमा सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा धेरै मतदान भएको देखियो। नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो? यसको मिति सम्झनु भएको छ? 2036 साल जेठ 10 गतेको दिनमा राजा वीरेन्द्रले अब जनमत सङ्ग्रह गराउने, जनमत सङ्ग्रहमा नेपाली नागरिकहरूले सुधारिएको पञ्चायती व्यवस्था अथवा बहुदलीय व्यवस्था मध्ये एउटा विकल्प छनौट गर्ने भनेर घोषणा गरेका थिए। त्यो घोषणा अनुसार जनमत सङ्ग्रह कहिले भएको थियो? नेपालमा जनमत सङ्ग्रह 2037 साल वैशाख 20 गते भएको थियो। ल त विद्यार्थीहरू,